र यो भन्दा ठुलो अपराधहरू अस्पतालबाट हुन सक्दैन। यो मान्छेको हत्या गरे हो सिधै। त्यसैले नेपालको कानुन बमोजिम यो त हत्याको मुद्दा लाग्नुपर्छ। मान्छेलाई मारेको कसुरमा जो मान्छेले यो घटना घटाए उनीहरू जेल जानुपर्छ। यस्तो खालको घटना हो। अब मैले हिजो यहाँहरूको मिडिया मार्फत भेरी अस्पतालमा भएको संवाद मैले सुने। असाध्यै गैर जिम्मेवार कुरा भेरी अस्पतालले बताइरहेको छ। हामीले दिनौँ सयौँ बच्चाहरू जन्माइरहेछौँ। सयौँ बच्चा जन्माउँदाखेरि 101मा गएको बच्चालाई मारिदिने, त्यो छुट भेरी अस्पताललाई छ र? 100जना बच्चाहरू जन्मिनुसँग यो जो पीडितहरू छ उहाँहरूको के सरोकार छ र? उहाँहरूको पहिलो सन्तान, आफ्नो सन्तान, कति धेरै आशा थियो होला, कति धेरै इच्छा अभिलाषाहरू थियो होला। ती सबै इच्छा अभिलाषाहरूलाई भेरी अस्पतालले निमोटिदिएको छ। यो असाध्यै दुःखको घडीमा हामी छौँ। यो जुन घटना घट्यो यसको जति हामीले भर्त्सना गरे पनि कम हुन्छ। त्यति ठुलो अपराध भेरी अस्पतालले गरेको छ। मैले यहाँ सबैजना बोलिरहँदाखेरि एउटा कुरा मैले जान्न पाइरहेको छैन, त्यतिखेर को डक्टर हुनुहुन्थ्यो ड्युटीमा, यो कुरा हामीले पत्ता लगाउनु पऱ्यो। त्यहाँ चाहिँ को सिस्टर हुनुहुन्थ्यो त्यो कुरा पत्ता लगाएर हामीले सार्वजनिक गर्नु पऱ्यो। यो सबैभन्दा महत्त्वपूर्ण कुरा छ। भेरी अस्पताल भन्यौँ, भेरी अस्पताल त ठुलो छ, त्यहाँ प्रसुति गराउने मान्छे पनि धेरै छन्, डक्टरहरू पनि धेरै हुनुहुन्छ। को डक्टर हुनुहुन्थ्यो त्यतिखेर? त्यो डक्टर जिम्मेवार हो नि त, होइन? डक्टरले गरेको गल्ती हो। त्यो कुरा चाहिँ हामीले उजागर गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो घटना भेरी अस्पतालको पहिलो घटना होइन। यो जे केस उहाँहरूले भोग्नुभयो, ठ्याक्कै जीवित बच्चालाई मृत भनेर भनेको यो मलाई लाग्छ मैले थाहा पाएकै गर्दाखेरि पनि 3-4वटा भइसक्यो। यो घटनाहरू दोहोरिरहेको छ र एकदम सहज तरिकाले, सरल तरिकाले जवाब दिएर हुँदैन। सुरुमै बच्चा जन्मिनुभन्दा अगाडि नै बच्चा बाँच्दैन भनेर भन्ने आधार के हो त? उहाँहरूले भन्ने आधार जन्मिसकेपछि उहाँहरूले जुन कुराहरू उहाँहरूले भन्नुभयो त्यो अनुसार त बच्चालाई त उहाँहरूले कुनै किसिमको केयर गर्नु भएन। बच्चालाई बचाउनुका लागि कुनै खालको प्रयास भेरी अस्पतालबाट भएको देखिँदैन। र अर्को कुरा, अब त्यस्तो बच्चा जो भर्खर जन्मेको बच्चा, स्वस्थ बच्चालाई पनि केयरको आवश्यकता पर्छ। भेन्टिलेटरमा राख्नुपर्ने होला, उपचारका विभिन्न विधिहरू अवलम्बन गर्नुपर्ने होला। अलि अगाडि जन्मिएको बच्चालाई अझ बढी केयर गर्नु पर्थ्यो होला। तर केही पनि केयर नगर्दाखेरि पनि त्यति लामो समयसम्म बच्चा बाँचेको हामीले पायौँ। यो समयमै उपचार गरेको भए बच्चाको निधन हुन्थेन, बच्चा चाहिँ बाँच्थे। यो सबै कुरा भेरी अस्पतालको चरम लापरवाहीको कारणले गर्दा भएको छ। यो घटनाको जति हामीले भर्त्सना गरे पनि कम हुन्छ। मैले सुनेअनुसार भेरी अस्पतालले छानबिन समिति बना।